सकारात्मक परिवर्तनका लागि समाज जुन बेथितिमा र अनुपयुक्त स्थितिमा छ त्यसलाई उपयुक्त स्थितिसहितको स्थितियुक्त समाजमा परिणत गर्ने, जसलाई हामी लोकतान्त्रिक र विकसित समाज भन्छौँ। अभावग्रस्त होइन, सम्पन्न जिन्दगी, पछौटेपन होइन, अगाडि बढेको जिन्दगी, पुरातन अथवा पुरानै ढाँचा काँचा प्रविधि सोच चिन्तन भएको होइन, एउटा आधुनिक समाज निर्माण गर्ने। र हामीले यी सबै कुराहरूलाई राष्ट्रिय आकाङ्क्षा चाहिँ के हो त नेपाली जनताको भन्दा समृद्ध नेपाल, सुखी नेपाली भन्यौँ। यसका निम्ति हामी समर्पित भएर लाग्यौँ, म पनि त्यसमा समर्पित भएर लागेँ। हाम्रो पार्टीले जुन सरकार चलायो या हाम्रो पार्टीको नेतृत्वमा जुन सरकार चल्यो त्यो सरकारले या ती सरकारहरूले जे गरे ती कुराहरू हामीले अलिक अगाडि आफ्ना नीतिहरूमा भन्ने गर्थ्यौँ। आज संविधान जो बन्यो, संविधानमा यदि कमीहरू छन् भने म त्यो अहिले बहस गर्न चाहन्न। यदि संविधानमा कहीँ कतै कमी छन् भने ती कमीहरूको सम्बन्धमा हामीले देखेकै हौला, देखेकै थियौँ होला। हाम्रो आँखाबाट ओझेल परेर कुनै कमी गएको होइन होला त्यहाँ, बरु सम्झौताको कारणले कतिपय कमी हामीले स्वीकार्नु पर्यो होला। कहीँ कतै कुनै नीति व्यवहारमा कमी भएको छ भने हाम्रो पार्टीको सही दृष्टिकोणको सीमाले त्यस्तो भएको छैन। हाम्रो पार्टीको परिस्थितिले सिर्जना गरेको सहमति सम्झौता गर्नुपर्ने बाध्यात्मक स्थितिको कारणले त्यस्ता कुराहरू भएका होलान्। तर हाम्रो पार्टी यी कुराहरूमा स्पष्ट रहिआएको छ र हाम्रो पार्टीले नीतिगत रूपमा, मैले थुप्रै ठाउँमा भन्ने गरेको छु, हाम्रो पार्टीले नीतिगत रूपमा देशलाई मार्गदर्शन गर्ने गरेको छ। नेकपा एमालेका नीतिहरू नै राष्ट्रिय नीति हुन्। आजका नेपालको परराष्ट्र नीति के हो भन्ने हो भने नेकपा एमाले सूत्रीकृत गरेका, सूत्रबद्ध गरेका नीतिहरू नै परराष्ट्र नीति हुन्। नेकपा एमाले लिएका प्रशासन सम्बन्धी नीतिहरू, राज्य सञ्चालन सम्बन्धी नीतिहरू, प्रशासन सञ्चालन सम्बन्धी, कर्मचारी तन्त्र सञ्चालन सम्बन्धी नीतिहरू, यी नीतिहरूमा यदि सोच छ, दृष्टिकोण छ, व्यवस्थित पहुँच छ भने त्यो नेकपा एमाले गरेको छ र त्यसैबाट निर्देशित भएर अलिकति यता तानेर उता तानेर अरूले गरे हुनसक्छ, तर नेकपा एमालेका नीतिहरू नै हुन्। हामी हाम्रो एयरपोर्टलाई बुटिक कसरी बनाउँछौँ? बुटिक के हो भन्दा इतिहास झल्किने, आधुनिकता टल्किने। हामी इतिहासप्रतिको त्यो सम्मान पनि गर्दै कसरी आजलाई परिवर्तन गरेर अगाडि बढाउन सक्छौँ। हिजोभन्दा हामीले अझ राम्रो आज बनाएका छौँ र आजभन्दा अझ राम्रो भोलि बनाउँछौँ। त्यसका निम्ति हाम्रा नीति, ती नीति कार्यान्वयन गर्ने सङ्गठन र तत्सम्बन्धमा तयारीहरू हामीले गरेका छौँ। अलिकति जमिनबाट छुटायो भने त सर्वोच्च अदालतमा पनि लगेर 4जना न्यायाधीशले पछार्दा रहेछ एमाले जस्तो पार्टीलाई अलिकति मौका मिल्यो भने। तर आखिर उचालेको उचालै कहाँ हुन्छ र त्यो फेरि हामी जमिन त छोइहाल्छौँ, जमिनमा टेकिहाल्छौँ र जनतासँग एकाकार भइहाल्छौँ। त्यसकारण अघि वक्ता साथीहरूले पनि भन्नुभयो नेकपा एमाले फेरि आउँछ, किनभने यो जनताबाट जन्मिएको, जनताका बीचमा हुर्किएको, जनताका लागि बनेको यो पार्टी हो। देशका लागि बनेको पार्टी, जनताका लागि बनेको पार्टी, तिनको सुख समृद्धिका लागि, तिनको सुखका लागि बनेको पार्टी। त्यसकारण यसले जनताको स्नेह प्राप्त गर्छ र यसको अध्यक्षको हिसाबमा मैले पनि असाधारण सहयोग पाएको छु। त्योभन्दा अगाडि पनि मैले सहयोग पाएको थिएँ, त्यसै भएर अध्यक्ष बनेको।
म जेलमा हुँदा पनि जनताको साथ, सहयोग, समर्थन र शुभेच्छाबाटै जेलमुक्त भएको हुँ।